शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 12 गते मङ्गलबार, मे 26 तारिक आजको नेप्सेको समरी प्लस हजुरको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। जस आजको बजार हेर्दाखेरि चाहिँ हिजो अस्ति बढेको बजारमा चाहिँ केही करेक्सन भएको छ, आज चाहिँ के प्रफिट बुक भएको छ भन्ने कुरा चाहिँ लगभग लगभग देख्न सकिन्छ। सुरुवातमै बजार बढ्ने कोसिस चाहिँ गरेको थियो, त्यसपछि ठुलो अङ्कले घट्यो। आजको लो 2770 आसपास 67सम्म झरेछ। यति बेला चाहिँ हायर हाई हायर लोकै श्रृङ्खला थियो, त्यसपछि लोवर हाई लोवर लो बनाएर बजार चाहिँ लामो समय साइडवेज रहेर बन्द भएको छ। बजारले धेरै तलसम्म झर्न मानिरहेको अवस्था पनि छैन, तर जे होस् भनिरहेको थिएँ नि मैले पहिलेदेखि नै, जबसम्म लो क्याप र जेन्जी स्टकहरू मात्रै बढेर बजार सस्टेन हुँदैन भन्ने कुरा चाहिँ मैले पटक पटक भनेको छु। त्यो कारणले गर्दाखेरि पनि तिनी स्टकहरू बढेका थिए हिजो अस्ति, 2 दिन बढेका थिए र आज चाहिँ त्यसमा प्रफिट बुक भएको छ। समग्रमा हेर्दाखेरि बजारमा केही करेक्सन चाहिँ देखियो, तर यो करेक्सनमा चाहिँ हामी त्यस्तो आत्तिनुपर्ने चाहिँ मैले देख्दिनँ, किनभने 2 दिन बढ्यो, आज प्रफिट बुक भयो। हामीलाई थाहा थियो कि बजारमा लो क्याप अथवा एउटा स्विङ, त्यो भनेको नयाँ कम्पनीहरूमा चाहिँ केही सर्ट टर्म ट्रेडरहरूको चाहिँ सानोतिनो इन्ट्री थियो, त्यसैले पनि बजारमा चाहिँ एउटा केही माहौल क्रिएट गर्न खोजेको जस्तो चाहिँ देखिन्थ्यो। त्यो जुन बढेको स्टकहरूमा चाहिँ आज प्रफिट बुक भएको छ, तर बजार चाहिँ अब कारोबारको हिसाबले र अन्य सेन्टिमेन्टको हिसाबले चाहिँ त्यस्तो धेरै नेगेटिभ भएको अवस्था छैन, सामान्य अङ्कले घटेको छ बजार। कारोबार रकम हेर्ने हो भने हिजो 5 अर्ब प्लसको कारोबार भएको थियो भने आज फेरि 5 अर्बभित्रकै कारोबार छ, केही खुम्चिएको छ। तर समग्रमा हेर्दाखेरि बजार अझ पनि साइडवेज छ अथवा वेट एन्ड वाच पर्खर हेरेको अवस्थामा छ भन्ने कुरा चाहिँ समग्रमा बजारले देखाउँछ। आज बजार 9.24 अङ्क अर्थात् 0.33% घटेर 2777.10 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 85 करोडको कारोबार देखिन्छ। 70वटा कम्पनीको मूल्य बढ्यो, 190वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा यो नयाँ कम्पनी आज लिस्टिङ भएको कालिन्चोक हाइड्रो पावर, यो चाहिँ 9%ले बढेको छ। त्यसै गरी केबिएससिएल 6%ले बढेको छ भने टिबिसिएल 5%, त्यसै गरी एसएचएलबी, एनआरएम, बिएचसिएल, तमोर लगायतका कम्पनीहरू चाहिँ आज केही टप गेनरमा छन्। र टप लुजरमा पर्ने कम्पनी पनि हेरिहालौँ। आज यो चाहिँ सुपर खुदी यो बढेको थियो हिजो अस्ति होइन, यसमा चाहिँ आज केही गिरावट भयो, तर गिरावटमा स्ट्रेन्थ छैन कि यहाँनिर खोइ त नेगेटिभ सर्किट लागेको त स्टकहरू कुनै पनि छैनन्। 3-4%को गिरावट भनेको प्राय नर्मल रूपमा लिन सक्छौँ हामी। जिआरटिबिएल, एनएलबी, एनआइसिएसिया अनि गरी एससिबिबिएल, युएलबिएसएल, त्यसै गरी एलएलबिएस, एचएचएल लगायतका कम्पनी चाहिँ घटेका छन्, तर 3% भन्दा कमको, 3%देखि 3%भन्दा कमको गिरावट देखिन्छ। घटाइमा कम्पनी धेरै भए पनि स्ट्रेन्थ चाहिँ त्यस्तो प्यानिक सिचुएसन चाहिँ छैन। समग्रमा हेर्दाखेरि बजार बढ्न सकेको अवस्था पनि छैन, घट्न सकेको अवस्था पनि छैन। बायरहरू एक्टिभ पनि छैनन्, सेलरहरू एक्टिभ पनि छैनन्। जे जस्तो भइरहेको छ त्यो भनेको केही सामान्य अथवा केही थोरै ट्रेडरहरूको सेन्टिमेन्ट हो भन्ने कुरा चाहिँ हामी लगभग यो टप लुजर र टप गेनरबाट पनि हेर्न सक्छौँ। 11वटा अनचेन्ज कम्पनी सिबिबिएल, सिवाइसिएल, माद्री, एमइएन, एमएचएनएल लगायतका कम्पनी देख्न सकिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू एकेजेसिएल अनि रिधि, साहस, एनजिपिएल र अपी छन् भने टप भोल्युममा एकेजेसिएलको कारोबार भएको छ, त्यसै गरी रिधिको अनि अपी, एनजिपिएलको कारोबार भएको छ। समग्रमा हेर्दाखेरि चाहिँ अब मैले यिनी केही लङ टर्मको लागि लिन मिल्छ भन्ने कम्पनीहरूले राम्रै रिटर्न दिइसकेका छन्। एकेजेसिएलले पनि राम्रै रिटर्न दिइसक्यो अनि रिधिले थोरै थोरै दियो। अपी र एनजिपिएल लङ टर्मको लागि अझ पनि लिन मिल्छ। अब एकेजेसिएल, रिधि भनेको केही करेक्सन, अब यिनीहरूले स्विङ दिइसकेका छन्, केही करेक्सनमा हेर्दा हुन्छ, नभए अब अपी एनजिपिएल चाहिँ केही मिड टर्म लङ टर्मको लागि यस्तै गरी स्विङ दिन सक्ने सम्भावना चाहिँ देख्छु मैले। मिड टर्मको लागि चाहिँ यिनी स्टकहरू चाहिँ वाच लिस्टमा पनि राख्न सकिन्छ। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज म्युचुअल फन्ड र नन लाइफ मात्रै ग्रिन भएछ, अरू सबै रेड भएको छ। रेड हुँदाखेरि पनि 1%भन्दा बढीको गिरावट चाहिँ कुनैमा पनि छैन, सामान्य प्रतिशतको गिरावट देखिन्छ। त्यो कारणले गर्दा सेन्टिमेन्ट केही नेगेटिभ भएको हो, तर चाहिँ डराउनु पर्ने सिचुएसन चाहिँ होइन भन्ने कुरा चाहिँ लगभग लगभग सब इन्डेक्सबाट पनि हामी त्यो कुरा स्पष्ट रूपमा बुझ्न सक्छौँ। मैले चाहिँ ब्रोकर फ्लोर सिट स्किप गरेको छु आजभोलि, भिडियो अलिकति लामो भएको छ र त्यसले खासै ठुलो महत्त्व पनि नराख्ने भावनाले मैले चाहिँ त्यसलाई स्किप गरेको छु। चार्टमा जाउँ सिधै। चार्टमा जाँदाखेरि चाहिँ आजको क्यान्डललाई हेर्ने हो भने स्पिनिङ टप टाइपको क्यान्डल 2 दिन बढ्यो, राम्रै क्यान्डल बनेको थियो, भल्युम पनि बढ्दो क्रममा थियो। त्यसपछि अब 2 दिन मात्रै के भनौँ, लगभग लगभग 3 दिन यो बढाइ पनि थियो होइन, यो बढाइ यहाँनिर प्रफिट बुक भएको थिएन। यति बेलादेखि बढेको बजार लगभग लगभग यहाँनिर गएर चौथो दिनमा चाहिँ आज प्रफिट बुक भएको छ। यो दिन पनि ग्रिन क्यान्डल पछि चाहिँ रेड क्यान्डल बनेको थियो, ठुलो क्यान्डल पछिको सानो रेड क्यान्डल र हिजोको पनि ठुलो ग्रिन क्यान्डल पछिको सानो रेड क्यान्डल बनेको छ। स्पिनिङ टप टाइपको क्यान्डल, यसमा बायर पनि छन् सेलर पनि छन् भन्ने देखिन्छ। कारोबारको हिसाबले हेर्दाखेरि चाहिँ भल्युम हिजोभन्दा घटेको छ र सेलरहरू चाहिँ त्यस्तो एक्टिभ छैनन् भन्ने कुरा देखिन्छ र बायरहरू पनि एक्टिभ छैनन् भन्ने कुरा चाहिँ लगभग लगभग हामी यहाँबाट देख्न सक्छौँ। अलिकति इन्डिसिजन टाइपको छ र आज लगभग लगभग हिजोको क्यान्डलको 50% सम्म चाहिँ बजार झरेको रहेछ। त्यसपछि फेरि फर्किएर 50% भन्दा माथि नै क्लोज दिएको छ। त्यो कारणले गर्दा हामी बजारमा त्यस्तो धेरै रेड क्यान्डल देख्ने बित्तिकै डराउनु पर्ने सिचुएसन चाहिँ छैन। र इन्डिकेटर वाइज हेर्ने भने एमएसिडीले ग्रिन सिग्नल नै दिएको छ। हिस्टोग्राम हिजोको भन्दा आज पनि लामो नै छ। यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि सेन्टिमेन्ट नेगेटिभ भइसकेको अवस्था छैन, बायरहरू नै केही एक्टिभ छन् भन्ने कुरा एमएसिडीले देखाइरहेको छ। यतातिर आरएसआई हेर्ने हो भने आरएसआई त यसै पनि साइडवेज ट्रेन्डमा एकदम स्ट्रङ बाई जोनमा गइसकेको अवस्था होइन, तर 50 भन्दा माथि लागेपछि चाहिँ हामीले पार्सियल्ली बाई गर्न सकिन्छ। समग्रमा हेर्दाखेरि यही 50को आसपासमा छ, लगभग 55बाट 53मा झरेको छ। थोरै सेन्टिमेन्ट नेगेटिभ रह्यो तर त्यस्तो एकदमै आत्तिहाल्ने सिचुएसन छैन। एडीमा हेर्ने हो भने चाहिँ अकुमुलेसन नै छ, त्यस्तो ठुलो डिस्ट्रिब्युसन छैन र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पोजिटिभ सिनारियो नै छ। 60 भन्दा माथि छ, 64को लेभलमा र थोरै ढल्किएको अवस्था हो। यसमा चाहिँ थोरै मात्र आज प्रफिट बुक भएको छ भन्ने चाहिँ देख्न सकिन्छ, तर समग्रमा त्यस्तो डराउनु पर्ने सिचुएसन चाहिँ मैले बजारबाट देख्दिनँ। र आजको दिनमा चाहिँ बजारमा सुपर ट्रेन्डले एकदम स्ट्रङ काम गरेको छ, रेजिस्टेन्सको काम गरेको छ। हिजोको दिनमा पनि त्यही एरियामा गएर क्लोज गरेको थियो होइन बजारले, र आजको दिनमा पनि यसैलाई रेस्पेक्ट गर्दै रियाक्ट गर्दै बजारमा चाहिँ केही करेक्सन भएको छ। सुपर ट्रेन्डले चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ आजको दिनमा काम गरेको छ। यो चाहिँ 10/2 हेरेको छु मैले। अनि त्यसपछि गएर अब मुभिङ एभरेज 50 डेजको लाइन भनेको लगभग लगभग 2800को लेभलमा छ। यो लेभललाई मैले चाहिँ बाई सिग्नल कन्फर्म मानेको छु। 2800 भन्दा माथि अथवा यो मुभिङ एभरेज 50 दिनको जुन लाइन छ त्योभन्दा माथि बजार बस्यो भने चाहिँ हामी अलिकति ढुक्क भएर बाई गर्न सक्छौँ। कन्फर्मेसन वेट गर्नेहरूले चाहिँ 2800 भन्दा माथि बजार बसेपछि बाई गर्न सकिन्छ, त्यो कुरा मैले भनिरहेको छु। आज पनि मैले त्यही भन्छु। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्ड हिजो चाहिँ झन्डै झन्डै टच गरेको थियो, आज पनि त्यही अप्पर ब्यान्डलाई टच गरेर थोरै करेक्सन आएको छ। समग्रमा हेर्दाखेरि आजको बजारमा त्यति ठुलो भोलाटिलिटी देखिएन, मुभमेन्ट देखिएन, साइडवेज टाइपको देखियो। सुरुवातमै बजार घट्यो, त्यसपछि लामो समय साइडवेज रहेर बजार बन्द भयो, अलिकति तलसम्म पनि आयो, थोरै माथि पनि गयो, बिचमा बन्द भएको छ। स्पिनिङ टप टाइपको क्यान्डल, लगानीकर्ताहरू इन्डिसिजन छन् भन्ने कुरा चाहिँ लगभग लगभग यो चार्टले देखाउँछ। र अर्को कुरा के छ भन्दाखेरि अब बजेट आउँदैछ होइन, आज 12 गते गइसक्यो। अब बजेटभन्दा अगाडिको कारोबार भनेको भोलि मात्रै हुनेछ, त्यसपछि 4 दिन बिदा छ लगातार बजारमा चाहिँ। त्यो कारणले गर्दाखेरि पनि अब भोलिको माहौल कस्तो बन्छ हामी चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ भोलिको माहौल पोजिटिभ नै बन्छ जस्तो लाग्छ, तर चाहिँ समग्रमा हेर्दाखेरि के छ भन्दाखेरि त्यति धेरै फन्डामेन्टल स्टकहरूमा चाहिँ मुभमेन्ट नआउनु भनेको चाहिँ यो बजार सस्टेन नहुनु हो भन्ने कुरा चाहिँ अलिकति शङ्का गर्न सकिन्छ। र लगानीकर्ताको चाहिँ विश्वास अहिले बजेटप्रति पनि त्यति नहुनु नै अहिलेको बजार बढ्न नसक्नुको मुख्य कारण हो भन्ने कुरा चाहिँ मैले बुझ्छु। किनभने अलिकति सुशासनको कुरा गर्दै गर्दाखेरि अब कति कुराहरूमा चाहिँ अलिकति टाइट नीति नियम पो आउँछ कि होइन, हामीले चाहे अनुसारको नआउनु पनि सक्छ। त्यो कारणले गर्दाखेरि लगानीकर्ताहरूमा यो दुविधा रहिरहेको अवस्था र अहिलेसम्म बजेट सम्बन्धी चाहिँ धेरै कुराहरू बाहिर नआइसकेको अवस्था र पहिला पहिलाको बजेटमा चाहिँ अलिकति बजेट सम्बन्धी कुराहरू चाहिँ लगभग लगभग यसो बाहिरतिर आइरहेको हुन्थ्यो, यो चिजहरू समावेश हुन्छ भन्ने कुराहरू बिचबिचमा क्लिपहरू आउने गर्थ्यो, त्यसले पनि बजारलाई पोजिटिभ इम्प्याक्ट पार्थ्यो भने अहिले चाहिँ त्यति धेरै कुराहरू आएको छैन। अहिले चाहिँ मात्र के आएको छ भन्दाखेरि लगानी मैत्री वातावरण चाहिँ बन्छ, त्यस्तो खालको बजेट ल्याउँछौँ र औद्योगिक व्यवसायी भनौँ न अथवा बाह्य लगानीहरू भित्राउने सम्बन्धमा अनि त्यसमा चाहिँ हामीले चाहिँ अब अलिकति प्रोत्साहन गर्छौँ भन्ने कुराहरू मात्र आएको छ। तर त्यो बाहेक चाहिँ अन्य कुराहरू सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। ट्याक्सदेखिका लिएर ट्याक्सको कुराहरू छ, अनि गएर सीमाको कुराहरू छ होइन, अनि गएर समय सीमा होइन, अनि ब्याङ्कहरूलाई सर्ट टर्म ट्रेड गर्न नदिने सिस्टमहरू छ। यी कुराहरूले पनि पहिला चाहिँ बजारलाई धेरै फराकिलो बनाएको थियो भने अहिले ती नीति नियमहरू कसिलो छ र ती नीति नियमहरू फुकाउनु पर्ने छ होइन। त्यो नभइकन त ठुला इन्भेस्टर अथवा बिग मनीहरू बजारमा चाहिँ इन्ट्री नगरेसम्म चाहिँ ट्रेडरले बजार धान्न सक्दैन। र मलाई लाग्छ पक्कै पनि बजार मैत्री नै बजेट आउँछ भन्ने कुरामा चाहिँ म आशावादी छु। किनभने यदि अब आइहालेन भने पनि अरू कुराहरू त पोजिटिभ नै छन्, पहिलाभन्दा धेरै नीति नियमहरू खुकुलो हुँदै गइरहेको छ। र अहिलेको सिचुएसन भनेको एकदमै हामी चाहिँ लगानी गर्ने जोनमा छौँ, तर मात्र हाम्रो सेन्टिमेन्ट पोजिटिभ हुन नसक्नु, हामी चाहिँ अलिकति केही कुराहरूमा डराउनु होइन, उद्योगिक व्यवसायीहरूलाई धरपकड गर्ने बित्तिकै नेपालको पैसा पलायन हुन्छ कि, नेपालको पुँजी बाहिर जान्छ कि भन्ने कुरामा लगानीकर्ता दुविधा हुनु नै अहिले चाहिँ मेन समस्या बनेको छ, मलाई चाहिँ त्यो लाग्छ। तर उद्योगिक व्यवसायीहरूलाई समाउँदै गर्दाखेरि उहाँहरूको उद्योग व्यवसाय नै बन्द हुने गरी चाहिँ त्यस्तो कुराहरू भएको छैन। जो निर्दोष हुनुहुन्छ उहाँहरू फर्किसकेर काममा पनि लागिसकेको अवस्था, आफ्नो व्यवसाय सम्हालिसकेको अवस्था हो। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो कुराहरूले चाहिँ बजारमा सर्ट टर्ममा केही इफेक्ट पारे पनि लङ टर्मको लागि चाहिँ राम्रै गर्छ भन्नेमा चाहिँ म आशावादी छु। मैले बुझ्दाखेरि त्यसरी बुझेको छु। र त्यसैले पनि बजार बिस्तारै बढ्ने क्रममा चाहिँ छ। मैले त बजेटभन्दा अगाडि एउटा सानोतिनो भए पनि स्विङ जान्छ भन्ने आशा थियो। मेरो चाहिँ स्विङ यो 2800सम्मको होइन कि मलाई चाहिँ लगभग लगभग 2850सम्मको यहाँसम्मको स्विङ चाहिँ जान्छ भन्ने आशा थियो है। मेरो चाहिँ बजेटभन्दा अगाडि यो एरियासम्मको स्विङ चाहिँ एकपटक देख्न पाइन्छ कि भन्ने चाहिँ थियो, 2850देखि यो 70 अथवा यही 50-70सम्मको एरिया, यो एरिया चाहिँ मैले आशा गरेको थिएँ, तर यो एरियासम्म पुग्न सकेन। हेरौँ भोलिको दिनमा, यदि भोलिको दिनमा बजार पोजिटिभ भएर अब ग्रिन भएर पोजिटिभ जे होस् अब सेन्टिमेन्ट राम्रै भयो, भल्युम पनि बढ्दो क्रममा भयो भने चाहिँ आगामी बजेट केही राम्रो आउँदै रहेछ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। होइन, यदि भोलिको बजार पनि नेगेटिभ नै रह्यो भने चाहिँ लगानीकर्ता अझ पनि निराश नै छन् र आशा गर्नको लागि चाहिँ अझै पनि बजेट पछिका नीति नियम अथवा बजेटलाई नै कुरेका छन् भन्ने कुरा चाहिँ लगभग लगभग बजारले देखिन्छ, अथवा एज it is पहिला जे थियो त्यही कुराहरू नै बजेटमा छ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। मलाई चाहिँ त्यस्तो लागिरहेको छ। समग्रमा चाहिँ बजार अब धेरै घट्ने सिनारीमा चाहिँ छैन है। अब बुलिङ्गर ब्यान्डबाटै हेर्ने हो भने पनि यो घटेर आयो भने पनि आउने भनेको जुन यही यो मिडल ब्यान्ड 2740 आसपास अथवा 2750 भन्दा बिलो चाहिँ मलाई झर्ला जस्तो लागिरहेको छैन मार्केट। हिजोको क्यान्डलको लो अथवा धेरै तल आए यही 2740। अब चाहिँ योभन्दा अगाडि चाहिँ हामी 2710-20 भन्दै थियौँ भने अब चाहिँ 2740 भन्दा सायदै तल झर्दैन, मैले चाहिँ त्यो अनुमान गरिरहेको छु। र समग्रमा हेर्दाखेरि बजार योभन्दा माथि रहेसम्म चाहिँ हामी नेगेटिभ हुन आवश्यक छैन, प्यानिक भएर बेच्नु पर्ने पनि छैन। र मेन कुरा के छ भन्दाखेरि अहिले तत्कालको लागि ओभर भ्यालुड कम्पनीहरू भनेका यही नयाँ आइपिओबाट लिस्टिङ भएका कम्पनीहरू नै हुन्, अन्य कम्पनीहरू अन्डर भ्यालुड नै छन्। त्यो कारणले गर्दाखेरि स्टकहरू सिलेक्सन गरेर किन्न सक्यौँ भने यो बेला चाहिँ लगानी गर्ने बेला हो भन्ने कुरा चाहिँ लगभग लगभग मैले बुझेको छु र त्यही कुरा मैले प्रत्येक भिडियोमा हजुरहरूलाई सेयर पनि गरिरहेको छु। 1 our time फ्रेममा आजको क्यान्डललाई हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि सर हेरौँ के छ। नेट अलिकति स्लो भएको अवस्था, यहाँनिर चार्ट चाहिँ सर्ट टर्ममा खुलेन। सर हामी चाहिँ अब सेक्टर वाइज जाउँ। आज नन लाइफ केही अगाडि बढेको छ होइन, केही ग्रिन चाहिँ देखिन्छ। मलाई लाग्छ यो नन लाइफ चाहिँ मैले पहिलादेखि नै पनि भनिरहेको छु होइन, धेरैवटा त नभनौँ, 3-4वटा भिडियोमा भनेको छु। अब आगामी दिनमा चाहिँ मलाई लाग्छ नन लाइफले राम्रो रिटर्न दिन्छ होला जस्तो चाहिँ लागिरहेको छ। धेरै घटेर बसेको छ होइन, अब बिचमा पनि यसलाई अब अलिकति असर गर्यो जुन क्लेम गर्ने कुराहरू थियो होइन, जेनजी आन्दोलन पछिको घटनाहरू पछि यसले चाहिँ बिमा भुक्तानी गर्नुपर्ने भएको हुनाले चाहिँ धेरै इफेक्ट चाहिँ गरेको हो। त्यही अनुसार यसले चाहिँ मार्केटमा त्यो रियाक्सन पनि देखाइसकेको छ। अब चाहिँ लगभग लगभग नन लाइफ सेक्टरहरूमा चाहिँ बिस्तारै इन्ट्री गर्ने बेला हो भन्ने बुझ्छु मैले। हतार गरेर भन्दा पनि पार्सियल्ली इन्ट्री गर्दा हुन्छ, लङ टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ नन लाइफले राम्रै रिटर्न दिन्छ भन्ने चाहिँ मेरो अनुमान छ। होटल सेक्टरमा पनि अब त्यस्तो सिनारियो नेगेटिभ चाहिँ छैन है।
बाई सिग्नल कन्फर्म नै छ, मिडल ब्यान्डभन्दा माथि क्यान्डल रहेसम्म चाहिँ हामी डराउनु पर्दैन। तर अब कस्तो कम्पनी किन्ने भन्ने कुरा हो। मेन त सिटी धेरै घटेर बसेको छ होइन। अब यसको चाहिँ प्रमोटर अनलक भयो, घटेर एउटा सानोतिनो स्विङ मुभ पनि लिन खोजेको छ। अब 410तिर यसको रेजिस्टेन्स छ। मलाई लाग्छ घट्न चाहिँ घट्यो, यहाँनिर सप्लाई आइसक्यो, तर सिटीले फेरि पनि एउटा माहौल चाहिँ बनाउला, क्रिएट गर्ला जस्तो चाहिँ लाग्छ है। पार्सियली रिस्क लिन सकिन्छ 370 आसपासमा। त्यसपछि अलिकति राम्रो मध्येको हेर्ने हो भने ओएचएल, केडिएल पनि ठिकै छ, तर अलिकति प्राइसको हिसाबले ओभर भ्यालुड नै मान्छु मैले। लो क्यापमा चाहिँ लो क्याप हो होइन, अब त्यस्तो धेरै अकुमुलेसन पनि छैन यसमा। मनी फ्लोले केही पोजिटिभ देखाइरहेको छ, तर ठुलो स्विङको आशा गर्न चाहिँ अहिले तत्काल सकिँदैन। अहिले लङ टर्मको लागि चाहिँ सिजिएच केही अकुमुलेसन फेजमा चाहिँ छ, यसलाई अकुमुलेसन गर्न सकिन्छ सिजिएच। अब अन्य स्टकहरूमा चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। अदर सेक्टरले पनि अब केही माहौल बनाउनु खोजेको जस्तो चाहिँ देखिन्छ। एनआरएम अब धेरै घटेको थियो, जो हिजो आज बढेको छ, यसले पनि लगभग लगभग अब घटेको रिकभर गर्न लागिसक्यो। यसलाई चाहिँ एक दिन ब्याड न्युज ल्यायो बजारमा, त्यसपछि घटाइयो र घटाइसकेपछि अहिले फेरि बिस्तारै अकुमुलेसन भइरहेको छ। अब यस्तो सिचुएसन छ होइन। अब यसको बिस्तारै अब सेलिङतिर हेर्दा हुन्छ भन्ने देख्छु मैले। अब रिस्क लिनको लागि अलिकति माथि गइसकेको अवस्था छ, अझै पनि 20-30 रुपियाँ बढ्ने ठाउँ बाँकी नै छ, तर त्योभन्दा माथि कस्तो हुन्छ त्यो माहौल हेर्नुपर्छ। त्यो बाहेक चाहिँ अब एचआरएल, एनआरआइसी लगायतका कम्पनी बिस्तारै थप्ने बेलामा आइपुगेका छन्। त्यो बाहेक त अरू कम्पनीहरूमा अहिले तत्कालै मुभमेन्ट चाहिँ देखिँदैन। टिटिएलमा पनि केही करेक्सन नै देखियो। त्यसपछि गएर ब्याङ्किङ सेक्टर, अब ब्याङ्किङ सेक्टरको पनि यति बेला चाहिँ अब रेड क्यान्डल ठ्याक्कै नेप्सेको जस्तो बनेको छ, स्प्रिङ टप टाइपको क्यान्डल, तर ब्याङ्किङ सेक्टरमा चाहिँ बिस्तारै बाई गर्ने जोनमा नै छन्। यो रेट भनेको एकदमै अन्डर भ्यालुड हो, मैले भनिरहेको छु। ब्याङ्किङ सेक्टर जुन कम्पनी लिँदा पनि हुन्छ, डराउनु पर्दैन। हाइड्रो सेक्टरमा अब जुन चाहिँ स्टकहरू जुन लो क्याप बढेका थिए तिनी स्टकहरूमा प्रफिट बुक गरेर अब अलिकति राम्रो स्टकहरूमा फोकस गर्दा हुन्छ। मैले तमोर 2-3 दिनदेखि भनिरहेको छु, बढिरहेको छ। अब यसले चाहिँ यहाँनिरको यो रेजिस्टेन्स पनि ब्रेकआउट गरिसकेको अवस्था छ। सेन्टिमेन्ट पोजिटिभ छ यसको। अब एकपटक प्रफिट बुक हुनसक्छ, त्यसपछिको स्विङमा फेरि लगभग लगभग यो 450 आसपास आउँछ भने फेरि पनि रिएड गर्दा हुन्छ। सस्तोमा एउटा आरएचजिसिएल पनि मैले बेटर नै देखिरहेको छु, यसको पनि पोजिटिभ सिनारियो छ, भोल्युम राम्रै देखिन्छ। धेरै माथिसम्मको आशा त नगरौँ, अब 340 आसपास चाहिँ यसको अहिले तत्कालको लागि टार्गेट राख्न सकिन्छ। साहस एमइएन अलि लङ टर्मको लागि हेर्न सकिन्छ। युएमएचएल पनि मलाई लाग्छ अलिकति लङ टर्ममा चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेछ मलाई। लिनको लागि त सकेसम्म 550 आसपास अलि तल वेट गर्नुपर्छ, नभए चाहिँ। अनि लो क्यापमा चाहिँ एउटा एमएमकेजिएल, यो पनि अब भोलाटाइल त भएको छ, तर यसलाई लिनको लागि सकेसम्म 500 बिलो यिनी स्टकहरू हेर्न सकिन्छ। यो बाहेक अरू पनि राम्रा छन् है, मैले यहाँ भन्दै गर्दाखेरि कति स्टकहरू छुट्छन् है, त्यो कारणले गर्दाखेरि पनि यहाँनिर छुटे जस्तो हुन्छ। पिपिएल, पिपिसिएल अनि सस्तोमा अब ऊर्जा होइन, अनि यिनी कम्पनीहरू चाहिँ केही रिस्क लिन सकिन्छ। राम्रो मध्ये चाहिँ एउटा जस्तो जिबिएल पनि राम्रै छ, सिक्लेज अनि गरी एमइएन, साहस, अब सिएचसिएल पनि ठिकै छ, एएचपिसी पनि सस्तो मध्येबाट ठिक छ, एनजिपिएल, रिदी अनि यिनीहरू चाहिँ अलिकति मिड टर्मको लागि मजाले अकुमुलेसन गर्दा हुन्छ होइन। अब यस्तो कम्पनीहरूमा चाहिँ केही फन्डामेन्टल हेरेर लिँदा चाहिँ हुन्छ। अहिले यति बेला हाइड्रोको पनि माहौल पोजिटिभ नै छ, त्यस्तो धेरै डराउनु पर्ने चाहिँ मैले देख्दिनँ। हाइड्रो मैत्री नै आउँछ होला सायदै बजेट चाहिँ, आगामी बजेट, त्यो कारणले गर्दाखेरि हाइड्रोमा चाहिँ एउटा केही र्याली चाहिँ जान सक्छ है। फाइनान्सको पनि सिनारी वेट एन्ड वाचको अवस्थामा छ। अब अहिले तत्कालै लिनुभन्दा पनि केही समय पर्खिँदा हुन्छ। म्यानुफ्याक्चरमा मैले जिसिआइएलमा केही सम्भावना देखेको छु होइन। जिसिआइएल अब घट्न त घटिसकेको छ, अलिकति आज घटेछ, तर चाहिँ यसलाई लिनको लागि थोरै तल पाइन्छ भने लगभग लगभग 420 आसपासमा चाहिँ जिसिआइएलमा हिजोको भोल्युम हेर्दाखेरि चाहिँ केही बाहिरहरूको इन्ट्रेस्ट छ जस्तो चाहिँ देखिन्छ, जिसिआइएल हेर्न सकिन्छ। अनि लङ टर्मलाई चाहिँ सोना केही तल आउँदा हेर्दा हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अब सिनारियो त केही पोजिटिभ हुन खोजेको छ, आजको करेक्सन नै हो होइन। भोल्युम नर्मल देखिन्छ हिजो अस्ति जस्तै, अहिले मिडल ब्यान्डभन्दा तल झर्छ कि यहीँ रोकिन्छ त्यो हेरौँ। र आज फन्डामेन्टलमा केएसबिबिएल र साइन चलेको छ, केही ग्रिन भएको छ। केएसबिबिएल, साइन अनि गएर जिबिबिएल यिनी चाहिँ लङ टर्मको लागि हेर्न सकिन्छ।
अब अरू चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा देखियो। लाइफ इन्सुरेन्सको अझै सिनारियो पोजिटिभ भएको छैन, पर्खिँदा हुन्छ। माइक्रो फाइनेन्सको पनि अब अलिकति बढेको थियो, फेरि घटेको छ। घट्दा भोल्युम छैन अथवा बढ्दा घट्दा दुवै तरिकाबाट भोल्युम छैन, यसमा चाहिँ अझ पनि लगानीकर्ता इन्ट्रेस्टेड छैनन् यसमा भन्ने बुझिन्छ। एउटा दुईवटा लिएर राख्न सकिन्छ भन्न त भनिरहेको छु मैले, पार्सियल बाई गर्दा हुन्छ, तर एग्रेसिभ बाई गरेर म लिइहाल्छु भन्ने सिनारियो छैन। समतामा केही पोजिटिभ देखिन खोजे पनि क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ पोजिटिभ देखिन्छ, भोल्युम छैन। सकेसम्म चाहिँ यो 750-60तिर अलि लोमा चाहिँ बाई गर्न सकिन्छ सस्तो मध्येबाट। एनआइसिएल बिएसएल पनि सबभन्दा सस्तो भएको छ, त्यो पनि हेर्न सकिन्छ। अब अरू कम्पनीहरूमा अहिले तत्कालै मुभमेन्ट छैन, वेट गर्दा हुन्छ। इन्भेस्टमेन्टको पनि अब सिनारियो केही पोजिटिभ त हुन खोजेको छ, तर स्टकहरू हेर्दाखेरि चाहिँ अहिले तत्कालै बाई गरिहालौँ भन्ने सिनारियोमा चाहिँ छैन। तर बाई सिग्नल त लगभग लगभग इन्भेस्टमेन्ट सेक्टरले पनि कन्फर्म गरिसकेको अवस्था छ होइन। सेक्टर वाइज हेर्दाखेरि समग्रमा चाहिँ अब अहिले तत्कालै अब 2-4 दिन भोलिको माहौल पर्ख्यौँ होइन, किन्नको लागि हतार नगरौँ, भोलि कस्तो हुन्छ त्यसपछि अब बजेट आउँछ, त्यसपछि नै अब बजारको माहौल जे होला, बढ्यो भने हामी 2-4 रुपियाँ माथि नै किन्छौँ, अब घट्यो भने चाहिँ 2-4 रुपियाँ तल पाउँछौँ। अब मेन चाहिँ हामी बजेटलाई वेट गर्दा बेटर हुन्छ जस्तो चाहिँ देखियो समग्रमा हेर्दाखेरि। यही नै हो मेरो आफ्नो नेप्सेको विश्लेषण, मैले चाहिँ यहाँनिर प्रस्तुत गरेँ। धेरै घट्ला जस्तो चाहिँ मलाई लाग्दैन। बजेटमा पनि राम्रो गुड न्युज आउन सकेन अथवा हामीले सोचे अनुसारको आउन सकेन भने पनि त्यति खराब आउँदैन। खराब भएर बजार घट्ने, एकदमै प्यानिक भएर घट्नुपर्ने जस्तो पनि पक्कै आउँदैन जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि बजेट पछिको अवस्था अब राम्रो आयो भने स्विङ छिटै जाला, आएन भने बिस्तारै साइडेज हुँदै जाला। तर सानोतिनो करेक्सनमा आत्तिनुभन्दा पनि हामी चाहिँ बिस्तारै अबको करेक्सनमा चाहिँ पार्सियली बाई गर्दै जाने नै हो। मलाई लाग्छ 2740 भन्दा तल चाहिँ समग्रमा नेप्से जाँदैन कि भन्ने चाहिँ मेरो अनुमान रह्यो। अब चाहिँ हजुरहरूको कमेन्टलाई लिन्छु मैले। हिजो चाहिँ हजुरहरूको कमेन्टमै रिप्लाई दिइरहेको थिएँ, आज चाहिँ मैले यहाँनिर कमेन्ट लिन्छु। वैभव सरले मिड टर्मको लागि development bank, hydro sorry manufacture सेक्टरबाट एक एकवटा बेस्ट स्टक म्याम भन्नुभएको छ। मैले सेक्टर वाइज भनिरहेको छु नि सर, जस्तो डेभलपमेन्ट ब्याङ्कबाट जिबिपिएल, केएसबिपिएल अनि साइन, यो तिनवटा मध्ये तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ। हाइड्रोबाट साहस, एमइएन, सिक्लेस, जिबिएल अनि गएर अब अहिले तत्काल अलि पछिल्लो समयका कम्पनीहरू पनि छन् र तिनीहरूभन्दा पनि अब तपाईँले चाहिँ राम्रो मध्येबाट मिड टर्म लङ टर्मको लागि तिनी मध्येबाट चुज गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरबाट जिसिआइएल अनि गएर शिवम, त्यो हेर्नुभयो हुन्छ होइन। अब यति सेक्टरबाट भन्नुभएको छ, यिनी मध्ये चाहिँ कुनै हेर्नु, एउटा नै भन्न मिल्दैन, एउटा हजुरले चुज गर्नुभयो हुन्छ है। एवान सापकोटा सरले अबि कतिसम्म पुग्छ होला ट्याक्क मिलाउनुहोस् भन्नुभएको छ। सरले पनि रमाइलो क्वेसन सोध्नुहुन्छ। सेयर बजारमा ट्याक्क मिलाउन सक्ने भनेको अहिलेसम्मको एक्सपर्ट, यो सिस्टम सफ्टवेयर डेभलप गर्ने मान्छेलाई पनि थाहा छैन सर, कुन कम्पनी कति पुग्छ भन्ने कुरा। सफ्टवेयर डेभलप गर्नेलाई त थाहा छैन भने हामी यो अर्काले बनाएको सफ्टवेयर हेरेर अनुमान गर्नेलाई झन् त्यो थाहा हुने कुरै भएन होइन। ठ्याक्कै यति नै पुग्छ भन्न चाहिँ मैले सक्दिनँ होइन, नसक्ने कुरालाई चाहिँ म सक्दिनँ नै भन्छु, मलाई असहज लाग्दैन है। तर चाहिँ मिड टर्म लङ टर्मसम्म यदि राख्न सकिन्छ भने 500को टार्गेट चाहिँ हिट गर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ लङ टर्मको टार्गेट है, अभिमा मेरो अनुमान हो, पुग्न नि सक्छ नपुग्न नि सक्छ। बलराज सरले सेयर अलटमेन्ट भएपछि कति दिनसम्ममा डिम्याटमा आउँछ होला भन्नुभएको छ। यसको चाहिँ ठ्याक्कै यति दिन भन्ने नियम त छैन सर होइन, कम्पनीको प्रोसेस हुन्छ, त्यो प्रोसेसहरू पुरा गरिसकेपछि अब उनीहरूले चाहिँ अनाउन्स गर्छन् यति बेला डिम्याटमा आउँछ भनेर, अनि त्यसपछि चाहिँ आउँछ सर। ठ्याक्कै यति समयमा आउँछ भन्ने नियम चाहिँ मैले भेटेको छैन है। भक्त सरले आइपिओको बाढी राइट सेयर त्यतिकै प्रमोटर अनलक 5 अर्बको भोल्युम ठुला लगानी गर्दा शून्य, के बजार 3200 माथि जाला शेष, म त अझै पत्याउँदिनँ है भन्नुभएको छ। मैले 3200को कल्पना अथवा 3200 कट्छ भन्ने कुरा चाहिँ मैले भिडियोमा कुन अर्थमा भनेको छु भन्दाखेरि बुल सकिँदैन 3200 भन्दा माथि, जस्तो पहिलाको हाईभन्दा माथि एक पोइन्ट माथि नगएसम्म चाहिँ बुल सकिँदैन भन्ने कुरामा चाहिँ म आशावादी ढुक्क नै छु, आशावादी मात्रै होइन ढुक्क छु। तर अहिले नै 3200 पुग्छ भन्ने कुरा चाहिँ मैले कहिल्यै पनि भनेको छैन है। त्यसको लागि चाहिँ बजारमा भोल्युम पनि आउनुपर्छ, सिस्टम बस्नुपर्छ, ठुला लगानीकर्ताको इन्ट्री हुनुपर्छ होइन, त्यसपछि मात्र न पुग्छ। तर अहिले चाहिँ स्विङको मात्रै कुरा गरिरहेको छु मैले। तर बुल सकिनको लागि चाहिँ, बुल सकियो अब बेरिस हो भन्दै गर्दाखेरि बुल सकिनको लागि चाहिँ पहिलाको हाईभन्दा एक पोइन्ट भए पनि माथि चाहिँ जानुपर्छ, त्यो चाहिँ मैले भनिरहेको छु है। हरिप्रसाद सरले धेरैले एसएचपिसी किन्ने सल्लाह दिएको देख्छु, एसएचपिसीले थर्ड क्वार्टर कस्तो ल्याएको छ, कस्तो छ ल न हजुर, सही सल्लाह पाउँ, बाढीले बगाएर ध्वस्त भएको भन्छन्, के गरौँ भन्नुहुन्छ। यस्तो हुन्छ कि सर, यो बाढीले बगायो भन्दैमा चाहिँ सबै कुरा सकिने भन्ने चाहिँ हुँदैन होइन। यिनीहरूको अलिकति उत्पादन बन्द हुनसक्छ उत्पादन गरिसकेकालाई, तर चाहिँ यिनीहरूको चाहिँ फुल इन्सुरेन्स हुन्छ। बाढीले बगायो भने हाइड्रो पावरको चाहिँ रिस्क कभर हुन्छ है, त्यो बनाउन केही समय लाग्ला तर चाहिँ कभर हुन्छ। अब एसएचपिसी कम्पनी फन्डामेन्टल नराम्रो चाहिँ होइन, 133को नेटवर्क छ, इपिएस 4को छ होइन, प्लसमै छ अझै पनि, बाढीले बगाए पनि सकाए पनि रिपोर्ट चाहिँ राम्रै आएको छ। अब हामीले चाहिँ नेक्स्ट क्वार्टरको कस्तो आउँछ त्यो हेर्नुपर्ने हुन्छ। र अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ बोनस दिने क्यापासिटी देखिँदैन होइन, तर चाहिँ बुक भ्यालुको हिसाबले राम्रै देखिन्छ। अथवा नेटवर्क चाहिँ 133को छ, किता चाहिँ अलिकति धेरै छ, 3 करोड 73 लाख किता हो। तर चाहिँ अब प्राइसको हिसाबले 500 माथि नै टिकिरहेको छ धेरै समयदेखि, योभन्दा धेरै तल नजाला। बोनस क्यापासिटी चाहिँ देखिएन, तर चाहिँ योभन्दा केही बढ्ने सम्भावना चाहिँ छ। कम्पनी अब 600 आसपास त पक्कै पनि पुग्ला। कल्पना म्यामले भोलि र पर्सि पनि बढ्यो भने 50% सेल गरेर बस्नुपर्ने हो कि म्याम, के लाग्छ हजुरलाई भन्नुभएको छ। स्टक हेरेर हुन्छ यसमा चाहिँ, तपाईँको जस्तो लो क्याप स्टकहरू छन् भने तिनी स्टकहरूमा चाहिँ तपाईँले 50% सेल गर्ने अथवा 100% सेल गरेर तपाईँ फन्डामेन्टल स्टकतिर लाग्दा पनि हुन्छ होइन। राम्रो स्टकहरू छन् भने चाहिँ अब तपाईँले आफ्नो डिसिजन पनि गर्न सक्नुहुन्छ। राम्रो फन्डामेन्टल स्टकमा राम्रो स्विङ छ भने 50% सेल गरेर फेरि करेक्सन आयो भने तल थपाउँला अथवा बढ्यो भने नि एड गरौँला भन्ने तरिकाले तपाईँले स्ट्राटेजी बनाउनुहुन्छ भने पनि बेटर छ। अमृत सरले एचपिपिएल फर्स्ट टार्गेट म्याम भन्नुभएको छ। एचपिपिएल अहिले तत्कालको लागि भन्दा पनि अलि लङ टर्मको लागि राख्नु न सर, मलाई लाग्छ यो चाहिँ लगभग लगभग 500को नजिक चाहिँ पुग्ला भन्ने देख्छु है मैले। यसको फर्स्ट टार्गेट चाहिँ 430तिर देखिन्छ अहिलेको सिनारीमा। रमेश सरले चाहिँ युएसएचइसी कतिसम्म सेल गर्ने भन्नुभएको छ। युएसएचइसी यसको चाहिँ आज ह्याङ्गिङम्यान क्यान्डल बनेछ होइन, क्यान्डलस्टिक प्याटर्नबाट लगभग लगभग अब यसले नेगेटिभ सिनारियो देखाउँछ कि भन्ने चाहिँ सङ्केत देखियो। भोलिको क्यान्डल कस्तो बन्छ अथवा भोलि सेलिङ आयो भने एकचोटि चाहिँ सर 50% भए पनि सेल गर्नु होला। भोलिको दिनमा यही 530देखि 540सम्मबाट एउटा करेक्सन चाहिँ आउन सक्छ। एकपटक प्रफिट बुक गर्ने जोनमा चाहिँ पुगेको छ है। चिरञ्जीवी सरले चाहिँ बिएचडिसी टार्गेट म्याम भन्नुभएको छ। बिएचडिसी त अब लगभग लगभग टार्गेट हिट गरिसकेको रहेछ होइन। आजको हाईमा बेच्न पाएको भए राम्रै हुन्थ्यो। यही नै हो, 480देखि 500सम्मको यसको चाहिँ टार्गेट देखिन्छ यति बेला चाहिँ। अब फर्स्टमा हेर्दाखेरि, तर मलाई लाग्छ यो अलिकति माथिसम्म जाला कि भन्ने चाहिँ मैले अनुमान गरेको छु है। अब अलि मिडटर्ममा 520सम्मको चाहिँ टार्गेट हिट गर्न सक्छ। फर्स्टमा यही नै हो, अब 480देखि 500सम्मको टार्गेट 480 हिट गरिसकेछ। भोलिको दिनमा चाहिँ 500बाट यदि करेक्सन आउँछ भने अलिकति पार्सियल्ली सेल पनि गर्न सक्नुहुन्छ। रोशनी सुवेदी म्यामलाई धन्यवाद भने, गुणाकर सरलाई पनि धन्यवाद भने। सुरज सरले नबिलको सेल टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। नबिल अलिकति मिड टर्म लङ टर्मलाई राख्नु न है। अब अहिलेको सिनारियो हेर्ने भने त अब सेल सिग्नल यहाँनिर क्यान्डलले देखाइसकेको छ, तर यतिमै मात्र के बेच्नु नबिल ब्याङ्क होइन। 550 त अलि पछि फेरि स्विङमा तल आएर गए पनि जाला होइन, तर मलाई लाग्छ नबिल त यो रेटमा त के बेच्नु, अलि लङ टर्मको लागि होल्ड गर्नुभयो हुन्छ। सञ्जय सरलाई धन्यवाद भने। सुरज सरले केबिएल सिजेडपिआइएल सेल टार्गेट भन्नुहोस् न भन्नुभएको छ। यो त अहिले बाई रेन्जमा छन् सर, ब्याङ्कको त के सेल टार्गेट हेर्नु र यति बेला? मलाई लाग्छ यति बेला त बिस्तारै थप्ने रेन्जमा छन्। यिनीहरूको त टार्गेट भनेको फर्स्ट टार्गेट चाहिँ 240तिर देखिन्छ दुबईको। रामकृष्ण सरलाई सरले चाहिँ डिएचएलको टार्गेट भन्नुहुन्छ। डिएचएल सरले कहिल्यै बेच्नै सक्नु हुँदैन, यो सरले सोध्न लाग्नु भएको एक महिना भइसक्यो, बढ्दा पनि बेच्न सक्नु हुँदैन। अब जेनजी स्टकहरूमा चाहिँ तपाईँले बिस्तारै सेल गरेर राम्रो स्टकहरूतिर सिफ्ट गर्ने बेला हो, त्यो कारणले गर्दा हजुरले हेरेर एकचोटि चाहिँ सेल गर्नेतिर सोच्न सक्नुहुन्छ। यो 680 नै हो यसको टार्गेट चाहिँ है। कुमार सरले म्याम नमस्ते, एनआरएन एससिबिबिएल एनजिपिएल एनएचपिसी पनि भनिदिनु न भन्नुभएको छ। कति धेरै स्टकहरू। एनआरएन बाई गर्ने जोनमा छ, अरू केही भन्दिनँ मैले अहिले तत्कालको लागि। फन्डामेन्टल त्यस्तो स्ट्रङ पनि होइन, तर एउटा स्विङ जाला भन्ने मेरो अनुमान हो। मिडल ब्यान्डभन्दा माथि नै छ। अब बाई गर्नको लागि सकेसम्म चाहिँ मैले 1350तिर हुँदा नै भनिरहेको थिएँ होइन, एउटा स्विङ चाहिँ जान सक्छ भन्ने अनुमान हो। बाई रेन्जमा देखिन्छ एनआरएन। अनि त्यसपछि एससिबिबिएलको पनि तत्कालै केही भन्न सकिने अवस्था छैन। जेन्जी स्टकहरू हो, मुभमेन्ट आउँदा स्विङ आउँदाखेरि यिनीहरूबाट चाहिँ सेल गरेर एक्जिट गर्दा हुन्छ। नयाँ बाई रिस्क लिनको लागि चाहिँ मैले खासै सल्लाह दिँदिनँ, ओभर भ्यालुड नै देख्छु मैले। एनजिपिएल र एनएचपिसी चाहिँ लङ टर्मको लागि मजाले अकुमुलेसन गर्नुभयो हुन्छ है। राजन सरलाई धन्यवाद भने। शैलेन्द्र सरलाई सरको चाहिँ एएचपिसी बुक ब्रोकर होल्डिङ अनि सेल टार्गेट भन्नुभएको छ। एएचपिसी अहिले मैले ब्रोकर होल्डिङ हेरिरहेको छैन है सर। ब्रोकर होल्डिङ अब मेरो यहाँनिर एक्सपायर पनि भएको छ, मैले रिन्यू पनि गरेको छैन। र अर्को कुरा फेरि अलिकति भिडियो पनि लामो हुने भयो हुनाले मैले चाहिँ हजुरहरूको टेक्निकल्ली सेटअप कस्तो छ त्यो चाहिँ मैले हेरेको छु। ब्रोकर होल्डिङ अलिकति पछि हेरौँला। एएचपिसी चाहिँ अहिले बाई रेन्जमा छ, सेलको लागि आत्तिने बेला चाहिँ भएको छैन। सेलको लागि त 300देखि 320सम्मको टार्गेट फर्स्टमा हेर्नु होला है। विक्रम सरले जिएलएचको टार्गेट भन्नुभएको छ। जिएलएच अब हाइड्रोमा केही मोमेन्ट आउँछ कि जस्तो लाग्छ मलाई बजेट पछि पनि। जिएलएच पनि अब आज हेर्ने हो भने त क्यान्डलले त सेल सिग्नल दिएको हो होइन फर्स्टमा, तर यतिमै के बेच्नु हो, 300देखि 320मा बेच्नुपर्छ जिएलएच पनि। सर हो कि म्याम आइडी चाहिँ मैले जानिनँ, यो अर्कै भाषामा छ। युपिसिएल बाईको लागि हेरिदिनु न भन्नुभएको छ। युपिसिएलले पनि धेरै समयदेखि प्यानिक बनायो, पहिलेदेखि कम्पनी चाहिँ राम्रै हो होइन। युपिसिएल फन्डामेन्टल पनि ठिक थियो होइन, बोनस पनि अब थोरै धेरै दिएको कम्पनी, तर अहिले हेर्दाखेरि चाहिँ यसको मोमेन्ट छैन। हजुरसँग भएर सोध्नु भएको होला, अब सेल गर्ने बेला पनि छैन, बाई गर्ने सेन्टिमेन्टमा पनि छैन। अहिले वेट एन्ड वाचको अवस्थामा छ सर। अहिले केही समय चाहिँ यसलाई पर्खिनुहोस्, हेर्नुहोस्। अब अलिअलि बाई सिग्नल त आएको छ, जस्तो माथि पर्नु भएको छ, लसमा हुनुहुन्छ भने चाहिँ अहिले यति बेला पार्सियल्ली थप्ने बेला चाहिँ देखिन्छ, तर एकदमै छिट्टै स्विङ आउँछ भन्न सकिने अवस्था चाहिँ छैन है। युएनएचपिएल पनि भन्नुभएको छ। युएनएचपिएलमा मैले खासै सिफारिस गर्दिनँ है, यसमा चाहिँ प्लेयरहरू बिचमा थिए होइन। मलाई लाग्छ यो सानोतिनो स्विङ भनेको प्लेयर एक्जिट गर्ने अवसर पो हो कि भन्ने पनि लाग्छ। अलिअलि प्लेयरहरू पनि छन्, सबै एक्जिट गरेको अवस्था पनि होइन। यदि लिन नै चाहनुहुन्छ भने चाहिँ अलिकति तल 430 आसपासमा लिन सक्नुहुन्छ हजुरले चाहिँ, 410को स्टप लस राखेर, 20 रुपियाँ तल स्टप लस राखेर। नत्र भने चाहिँ मलाई लाग्छ हुनेले होल्ड गर्ने, स्विङमा एक्जिट गरेर निस्किने हो कि जस्तो चाहिँ मैले देखिरहेको छु है युएनएचपिएलमा। तर धेरै सप्लाई चाहिँ आएको छैन, यहाँनिर अकुमुलेसन त छ, सप्लाई आएको छैन, तर यो अकुमुलेसन भएको चाहिँ एक्जिट गर्ने उपाय खोज्दै होला नि, टाइममा चाहिँ एक्जिट पनि गर्न सक्नुपर्छ है यसमा। रमेश सरले आजबाट नाफामा उकालो लाग्यो म्याम भन्नुभएको छ, बधाई छ हजुरलाई। अब आज अलिकति घट्यो होला, थोरै, धेरै घटेको छैन पक्कै पनि, धेरै अङ्कले पनि घटेको छैन। स्टक राम्रा छन् भने राम्रो स्टक घटेको पनि छैन, आज जेन्जी स्टक मात्रै घटेका छन् है धेरै जसो। टिसिङ लामा सर कि म्याम म कन्फ्युज छु है अहिलेसम्म। एमएनबिबिएल लङ टर्मको लागि कस्तो छ म्याम भन्नुभएको छ। ठिकै छ, यो सबैभन्दा हाई क्याप हो होइन, त्यो कारणले गर्दाखेरि पनि मैले अहिले पछिल्लो समय चाहिँ यसलाई त्यति फोकस नगरेको, योभन्दा केही लो क्यापमा अनि फन्डामेन्टल पनि स्ट्रङ जस्तो केएसपिबिएल अनि गएर जिबिबिएल साइन त्यो नि हेरिरहेको छु। अहिले तत्काल हेर्दाखेरि यसमा चाहिँ सेलिङ देखिरहेको छ कि डिस्ट्रिब्युसन, त्यही भएर अहिले तत्कालै यसमा इन्ट्री नगर्नु भयो हुन्छ, केही समय पर्खिनु न है। गोपाल सरले चाहिँ एसपिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। ब्याङ्कहरूको त अहिले तत्कालै टार्गेट हेर्दाखेरि एकदमै नजिक देखिन्छ, अहिले नहेर्दा पनि हुन्छ। ब्याङ्कमा एउटा र्याली आएर अलिकति माथि बेच्न पाइन्छ भन्ने चाहिँ लाग्छ, अथवा अहिलेको मूल्यमा चाहिँ लगभग लगभग यसमा त 100 नभनौँ 50% अथवा धेरैमा चाहिँ 100% नै माथि बेच्न पाइन्छ भन्ने चाहिँ लाग्छ। अहिले 400को रेन्जमा छ, यसको टार्गेट भनेको अब फर्स्टमा त यही 420 आसपासमा देखिन्छ नजिकमा त अहिले तत्कालको लागि चाहिँ है, 420 440सम्मको चाहिँ हेर्न सक्नुहुन्छ। गोपाल सरलाई धन्यवाद भने। अनि भिजन सरले आज मेरो फरक जिज्ञासा म्याम, हजुरले यो मार्केटभन्दा अरू के गर्नुहुन्छ, प्रेजेन्टेसन साह्रै मनपर्छ भन्नुभएको छ। धन्यवाद सर हजुरलाई यो मिठो कमेन्टको लागि है। मेरो जब पनि छ सर, अब म अलिकति लामो समयदेखि जब गर्दै आइरहेको पनि छु। अब सेक्टर फरक फरक भनौँ न, त्यो हिसाबले मेरो जे होस् जब गर्दैछु मैले यति बेला पनि। योगेश सरलाई धन्यवाद भने। अजय सरले यो म्यारेज टार्गेट कतिसम्म राख्न मिल्छ भन्नुभएको छ। अलिकति लङ टर्ममा राख्नुभयो भने यो म्यारेज मलाई लाग्छ लगभग लगभग 700 प्लसमा बेच्न पाइन्छ सर।
अहिले कति छ? 552। अलि लङ टर्मसम्म राख्नु, केही लो क्याप पनि हो, फन्डामेन्टल स्ट्रङ छ, लगभग लगभग 700 आसपासमा चाहिँ बेच्न पाइन्छ भन्ने लाग्छ है मलाई। अब अहिले तत्कालको लागि हेर्नुहुन्छ भने त यसको टार्गेट यतै 560 600सम्मको, 600देखि 620सम्मको देखिन्छ। Forward micro life next target भन्नुभएको छ। फरवर्ड माइक्रो लाइफ होइन सर, फरवर्ड FOWAD micro finance. यो पनि एक दिन बढाएर के अरे प्लेयर एक्जिट चाहिँ गरेको देखिन्छ। फरवर्डमा त्यस्तो मुभमेन्ट छैन अहिले, वेट गर्नु। यसको चाहिँ 1150 रुपियाँ माथिको टार्गेट देखिन्छ फर्स्टमा त है। डोमी राई सरले केएमसिडिबी 930को छ, के गर्ने होला सिस्टर भन्नुभएको छ। केएमसिडिबी अब माइक्रो फाइनेन्सहरू त अहिले मुभमेन्ट छैन, एउटा स्विङ नै वेट गर्ने हो है। स्विङ वेट गर्ने, ठ्याक्क केही फाइदा आउँदाखेरि बेचिहाल्ने। अब 872मा रहेछ हजुरको, 930 छ। बढ्दै गर्दाखेरि तपाईँको एकै दिन बढ्यो भने पनि यो रेन्जमा चाहिँ पुगिहाल्छ। पूर्ण सरलाई धन्यवाद भने। प्रतिमा म्यामले मावेल 768को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। अब यो जेन्जी स्टकहरू चाहिँ सधैँभरि बढ्दैनन् होइन, बढेको बेलामा चाहिँ यसो मिलाएर बेच्नुपर्छ। यसमा सेलिङ आइसकेको छ म्याम, 740 39मा रहेछ, 768 भन्नुभएको छ। अब कहिले किन्नु भएको हो, सकेसम्म भोलिको स्विङमा चाहिँ एक्जिट गर्नुभयो हुन्छ, मैले त्यति सल्लाह दिन्छु। हरिप्रसाद सरले एमएलबिबिएलको हिस्ट्री बताइदिउ न, खासमा खराब गर्छ कति भन्नुभएको छ। यसको भित्र डिटेलमा गएर हेर्नुपर्छ सर। अहिले यिनीहरूले चाहिँ एनपिएलहरू देखाइरहेको छैनन् होइन। अब डिटेलमा यसको चाहिँ भित्र गएर नै यसको रिपोर्ट हेर्नुपर्छ। अब बरु यसलाई चाहिँ छुट्टै एउटा भिडियो नै बनाएर, एउटा सर्ट भिडियो बनाएर चाहिँ राख्न सकिन्छ। अहिले हेर्दाखेरि यो रिपोर्टहरूमा चाहिँ एनपिएल देखाउने सिस्टम चाहिँ यहाँनिर देखिएन, त्यसले गर्दाखेरि पनि यति नै छ भन्न सकिने अवस्था छैन। कम्पनी फन्डामेन्टल राम्रै हो यो, एनपिएल चाहिँ यसको त्यति धेरै थिएन होइन, बोनस पनि दिन सक्ने क्यापासिटी थियो जस्तो चाहिँ लाग्छ मलाई। अहिले हेर्दा अन्य रिपोर्टहरू चाहिँ राम्रो छ होइन। 38को इपिएस छ, 179 बुक भ्यालु पनि राम्रै छ, पी रेसियो 31 पनि ठिक छ। अन्य रिपोर्टहरू हेर्दा चाहिँ एकदमै राम्रो छ। एनपिएल चाहिँ यहाँ देखिएन, मैले कति छ भन्ने कुरा चाहिँ मैले यसको हेरेको छैन पछिल्लो समय, त्यो कारणले गर्दा याद भएन सर। मैले फेरि नेक्स्ट कमेन्टमा चाहिँ रिप्लाई दिने प्रयास गर्छु है। विशाल सरले मार्केट सुध्रिन लागेको जस्तो लाग्दैछ, फन्डामेन्टल स्ट्रङ र फ्युचर राम्रो भएको कम्पनीहरूमा मुभमेन्ट देखिन लागेको हो कि भन्नुभएको छ। एक्ज्याक्टली मलाई पनि यही लाग्छ, मैले यही पनि भन्दै आइरहेको छु, हजुरले पनि यो कुरा बुझ्नु भएको रहेछ। धन्यवाद कमेन्टको लागि। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरलाई पनि धन्यवाद भन्न चाहेँ। हजुरको कमेन्टलाई पनि सकाइसकेँ मैले। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिसन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।